विराटनगरमा दैनिक उत्पादन हुने फोहोर 20 वर्षपछि महानगरपालिकाले आफ्नै स्वामित्वको जग्गामा व्यवस्थापन गर्न थालेको छ। यस अगाडि विराटनगर 6 ब्रह्मपुरामा फोहोर डम्पिङ गरिँदै आएको थियो। अब भने विराटनगर 12 र 16 को दरैयामा महानगरपालिकाले खरिद जग्गामा डम्पिङ गरिने भएको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
दरैयामा महानगरपालिकाले एकीकृत फोहोर व्यवस्थापनका लागि प्रशोधन केन्द्र निर्माण गर्ने योजना बढाएको छ। त्यही जग्गामध्ये हाललाई 2 बिघा क्षेत्रफलमा अस्थायी संरचना तयार पारेर फोहोर थुपार्न थालिएको हो। अहिले दैनिक 30 देखि 35 गाडी फोहोर त्यहाँ जाने गरेको नेपाल फुलबारी बेस्ट 3R पोल्युसनका डम्पिङ इन्चार्ज विश्व साफीले जानकारी दिएका छन्।
30 देखि 36 वटा ट्र्याक्टर दैनिक एकपल्ट आउँछ, त्यो हिसाबले भइरहेको छ। अनि हस्पिटलको फोहोर हामीहरू खाल्डो खनेर व्यवस्थित गरिरहेको छु। बाँकी फोहोर अब हामीहरूले एक साइडमा राख्छु, जेसिबी ल्याएर उसलाई बाटो बनाएर माटो हालेर व्यवस्थित गर्छु।
विराटनगर महानगरपालिका सरसफाई शाखा प्रमुख पूनम दाहालका अनुसार पुस 1 गतेदेखि फोहोर डम्पिङ गर्ने स्थान परिवर्तन गरिएको हो। महानगरपालिकाले फोहोर सङ्कलनको जिम्मा 3 कम्पनीलाई दिएको छ, जसमा उत्तर, मध्य र दक्षिण क्षेत्रमा विभाजन गरिएको छ। विराटमा दैनिक 100 मेट्रिक टन फोहोर उत्पादन हुने र त्यसको सङ्कलनपछि डम्पिङ हुँदै आएको छ। उत्तर क्षेत्रमा फुलबारी बेस्ट 3R pollution, मध्य भागमा स्वास्थ्य र शान्तिका लागि वातावरण र दक्षिणी क्षेत्रमा सगरमाथा मल्टी सर्भिस लिमिटेडले फोहोर सङ्कलन गर्दै आएका छन्।